लाठीचार्ज गर्यो, लाठी हान्यो भनेर त्यो ठुलो कुरो होइन। हेर्नुहोस्, बङ्गलादेशमा हिन्दूहरू कतिजना मरे, जिउँदै झुन्ड्याइया छ, जिउँदै जलाइया छ, होइन? त्यो त उनीहरूले सहेका छन् भने त हामीलाई लाठीचार्ज गर्यो भने हामीलाई मतलब छैन। तर हामी प्रहरी दाजुभाइहरूलाई के भन्न चाहन्छौँ भने उहाँहरूले यो दमन गर्न खोज्नु भने यो आगोको झिल्को झन् बढ्छ के। व्यथिति बढेको छ, भ्रष्टाचार बढेको छ, जनताले गरी खान पाउने वातावरण छैन। यो अहिलेको मात्रै व्यथिति होइन नि, यो विगत 2-4 वर्षदेखि नै यो व्यथिति देखिरहेछ, होइन? अब कोही पनि सडकमा आउँदैन नि, हेर्नुहोस्, होइन? बङ्गलादेशमा त्यत्रो हिन्दूहरू विरुद्ध चाहिँ अत्याचार भएको छ, हामी हिन्दू भनेर गर्व गर्छौँ तर हामी सडकमा आउँदैनौँ भने अब भनौँ न, अब त्यो कुलमानसिंहको केस छ, उहाँले अरू कुरा भले के के गर्नुभयो होला, त्यो हामीलाई मतलब भएको विषय होइन, तर उहाँले कमसेकम विद्युत लोड सेडिङ त हटाउनु भएको छ नि त। त्यो एउटा कुरा त उहाँको राम्रो कुरालाई राम्रो भनौँ न। यस्ता कुराहरू चाहिँ कहिले पनि जनताहरू सडकमा आएनन् कि। अनि त्यो भएको भएर अब जनता सडकमा नआयो भनेदेखि त नेपाल त नेपालै नरहने अवस्था छ, हामीलाई पनि गरी खाने बाटो छैन, होइन?